यो गर्छु त्यो गर्छु, ठुला ठुला सपना देख्छन् केटाहरू, यो गर्छु त्यो गर्छु, ठुला ठुला सपना देख्छन् केटाहरू, खाटमै सुतेर फेसबुक चलाएर एउटै हातले सूर्य छेक्छन् केटाहरू। 40-45 वर्षको पिआरधारी आएर आफ्नी 20 वर्षको गर्लफ्रेन्ड उडाउँदा पनि, 40-45 वर्षको पिआरधारी आएर आफ्नी 20 वर्षको गर्लफ्रेन्ड उडाउँदा पनि अझै नेपालको सीमा रक्षा गर्न सक्छु भन्दै फेसबुकमा स्ट्याटस लेख्छन् केटाहरू। नमस्कार, म सुरज वीरखोरी। हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यदि कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा संयोग हुनेछ, त्यसको लागि सुरज वीरखोरी क्षमा चाहन्छ भन्ने मेरो थेगो नै हो। यहाँहरूले अघिल्ला श्रृङ्खलाहरूमा गरेका कमेन्टहरू नयाँ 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 एकदम नयाँ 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 मुक्तक चाहियो, नयाँ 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 मुक्तक चाहियो भनिरहँदाखेरि नयाँ मुक्तक मैले लेखेको हुन्छु, तर नयाँ मुक्तक लेखेर यहाँ यही च्यानलमा तलपट्टि हेर्नु होला, 10,000, 12,000, 20,000, 23,000 कति छन् भ्यूहरू। नयाँ मुक्तकमा खासै भ्यू छैन र जति चर्चित 15-20 लाख भ्यू गएका भिडियोहरूका मुक्तकहरू तपाईँले फेरि सुन्दाखेरि ती चर्चित हाइलाइट मुक्तकहरू हुन्, ती सुन्दा तपाईँले नयाँ दोहोरिएको मुक्तक लाग्न सकेको हुनसक्छ। तर नयाँ मुक्तक मैले लेखि नै रहन्छु, नयाँ मुक्तकको लागि यसरी नै यी भिडियोहरू हेर्नुपर्ने हुन्छ। र आज पनि केही नयाँ मुक्तकहरू लिएर आएको छु। जस्तो केटाकेटी डेटिङ गए, डेटिङ गइसके पछाडि हुन्छ नि अलिकति एकान्त ठाउँमा गइसकेपछि केटाकेटी माया बस्यो, केटी कहाँ केटी यता च्याप्प कहाँ बसिरहेको बेला केटीले भने अघि बढ्ने पाइलाहरू मिस गर्यौ भने, राति देखेका सपनालाई प्र्याक्टिस गर्यौ भने, हेराइ म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने, केटीले भनेपछि केटाले भन्छ शिखर चुमिसक्यो अब कहाँबाट झर्छौ तिमी, मेरै विश्वास नगरे कसको भर पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि किस गर्ने, अब भन त कसरी हल्ला गर्छौ तिमी। अनि जस्तो यो किसका कुरा गरिरहँदाखेरि मुक्तकहरू सेक्सी हुन्छन्, उत्ताउला हुन्छन्, हँसाउने हुन्छन्, व्यङ्ग्यात्मक हुन्छन्, राजनीतिक हुन्छन्, कोही मिठा गुलिया मुक्तक हुन्छन्। तर तपाईँलाई म एउटा नुनिलो मुक्तक सुनाउँछु। फक्रने फुल कोपिलामै कुहाएर मरिडङ्किनीले, फक्रने फुल कोपिलामै कुहाएर मरिडङ्किनीले, नरुनु नहाँस्नु बनाएर रुवाएर मरिडङ्किनीले, फक्रने फुल कोपिलामै कुहाएर मरिडङ्किनीले, नरुनु नहाँस्नु बनाएर रुवाएर मरिडङ्किनीले, हजारौँ लाखौँ प्रयासपछि उसकै काखमा बसेर उसैलाई, हजारौँ लाखौँ प्रयासपछि उसकै काखमा बसेर उसैलाई ननिष्ट चुप्पा खाइरहँदा तुरुरु सिगान चुहाएर मरिडङ्किनीले। मैले आज एकदम अब यी बरु अलिअलि विषय बोल्नु कतै जोकसोकमा सुनेको कुरा हुन सक्छ, तर एकदम नयाँ खालका मुक्तकहरू हुन्छन्। जस्तो शरीरको बिच बिच भागमा ट्याटु लेखाउनुको के अर्थ, प्लटिङको घडेरी झैँ थोरै थोरै भाग देखाउनुको के अर्थ, जुन चिज हामीलाई हेर्नु मन छ त्यही चिज नै छोप्नु छ भने थोरै थोरै कपडाले अरू छेकाउनुको के अर्थ। फेरि कहिलेकाहीँ छड्के नजर लगाउँदै डाके जस्तो गर्छन् किन हामीलाई, छड्के नजर लगाउँदै डाके जस्तो गर्छन् किन, दिलमा नि हामीलाई थोरै ठाम राखे जस्तो गर्छन् किन, सँगै बस्दा फेरि यसो घुरेर हेरिदियो भने, सँगै बस्दा त्यही देखाएको ठाउँमा यसो घुरेर हेरिदियो भने सल तानेर त्यही ठाउँ ढाके जस्तो गर्छन् किन। यसो अर्को पनि 15 दिन दिनमा 15 रात रातमा सर्छु भन्दो रहेछ, 15 दिन रात दिनमा 15 रात रातमा सर्छु भन्दो रहेछ, सबले बयान गर्ने गरी धरतीमा छाया छर्छु भन्दो रहेछ। आजकल मैले चन्द्रमालाई खुब गाली गर्न थालेको छु नि, आजकल मैले चन्द्रमालाई खुब गाली गर्न थालेको छु नि, किनकि साला मेरी मायालुको मुहारसँग प्रतिस्पर्धा गर्छु भन्दो रहेछ। आफू जस्तो उस्तै देखाइदिने चिजलाई ऐना भन्छन्, आफू जस्तो उस्तै देखाइदिने चिजलाई ऐना भन्छन्, खुलेर प्रेम गर्न नसक्नेहरू भाग्यमा छैन भन्छन्। आफू जस्तो उस्तै देखाइदिने चिजलाई ऐना भन्छन्, खुलेर प्रेम गर्न नसक्नेहरू भाग्यमा छैन भन्छन्। कोहीलाई रुँदै गाडी चलाउने, कोहीलाई रुँदै भट्टी पसाउने, कोहीलाई रुँदै गाडी चलाउने, कोहीलाई रुँदै भट्टी पसाउने हो, यस्तो समयलाई लगनको मङ्सिर महिना भन्छन्। गरेको माया खेरै गो भन्छन् है कोही कोहीले, गरेको माया खेरै गो भन्छे, हो तिमीलाई माया गर्नु गल्ती मेरै हो भन्छे, गरेको माया खेरै गो भन्छे, हो तिमीलाई माया गर्नु मेरै गल्ती मेरै हो भन्छे, हिँड्ने बेला को कोसँग हिँड्यो उति बेला, अहिले मङ्सिरको बेला आएर त पेटको पाप तेरै हो भन्छे। अरूको मन रोला मेरो मन रुँदैन सोचेर बोल्नुहोस्, अरूको मन रोला मेरो मन रुँदैन सोचेर बोल्नुहोस्, लिनेले मनमा लेलान् तर यो मनमा छुँदैन सोचेर बोल्नुहोस्। यो दारी छ नि, यो दारी छ नि, यो दारी देखेर तपाईँले, यो दारी देखेर छ नि तपाईँ त, तपाईँहरू सबै बिहाडे बोको हो क्या भन्छन् यार, जो पनि यो दारी देखेर जो पनि बिहाडे बोको हो क्या भन्छन् यार। बोके दारी पाल्दैमा व्यवहार बोकाएको हुँदैन, सोचेर बोल्नुहोस्। खासमा यी भन्नुहुने बात होइनन्, खासमा यी भन्नुहुने बात त होइनन्, दिनकै कुरा हुन्, रात त होइनन्। अर्काकी स्वास्नी देख्यो कि मरिहत्ते गर्ने, अर्काकी स्वास्नी देख्यो कि मरिहत्ते गर्ने, यस्ता केटाहरू खासै गतिमला त होइनन्। यी गतिमला अगतिमलाका कुरा पछि अब खासै भन्ने भने अब यी अलिकति कन्टेन्ट बाहिरका मुक्तक थियो, एउटा कन्टेन्टमा जाउँ। जस्तो के हुन्छ भने आजभोलि गाउँबाट अब उच्च शिक्षा अध्ययनको लागि केटा र केटी सहर झर्ने चलन हुन्छ। +2 पढ्न अथवा ब्याचलर पढ्न गाउँतिरबाट सहर झरिसके पछाडि केटा र केटीको कुरा हुन्छ, देखभेट हुन्छ, होटलमा जान्छन्, खाजा खान्छन्, फोनमा फोन नम्बर साटासाट हुन्छ, रातारात गफ हुन्छ, फिल्म हेर्न जान्छन्, अलिअलि माया बस्छ दुइटाको, अनि जमाना अनुसार हो है अनेक थरी भिडियो हेरेका हुन्छन्, अनि ल ठिकै छ भन्छन्। केटाले केटीलाई आफ्नो कोठामा लान्छ, कोठामा लैसकेपछि चुकुल च्यास्स लगाउँछ, केटी खाटमा बसिरहेको हुन्छ, केटाले चुकुल लगाएको देख्ने बित्तिकै केटीले भन्छ, जिन्दगीमा तपाईँकै भर लाग्छ मलाई, जिन्दगीमा तपाईँकै भर लाग्छ मलाई, भर लाग्छ र त सँगै बस्न रहर लाग्छ मलाई, जिन्दगीमा तपाईँकै भर लाग्छ मलाई, भर लाग्छ र त सँगै बस्न रहर लाग्छ मलाई, दिउँसै मासा चुकुल नलाउनु न, कस्तो डर लाग्छ मलाई। केटीले डर लाग्छ भन्छ, केटाले भन्छ फेरि, थाहा छ मैलाई मन पराउँछौ प्रिय, थाहा छ मैलाई मन पराउँछौ प्रिय, मेरै माया पल पल हराउँछौ प्रिय, तिम्रो भरपर्दो विश्वासिलो मान्छे यहीँ छु, तिम्रो भरपर्दो विश्वासिलो मान्छे यहीँ छु, अनि फेरि भन न व्यर्थै किन डराउँछौ प्रिय। यति भनेपछि फेरि केटीले सँगै जिउने मर्ने कसम खाएको त हो नि, सँगै जिउने मर्ने कसम खाएको त हो नि, त्यही कसमले गर्दा हजुरसँग आएको त हो नि, तिम्रो भरपर्दो विश्वासिलो मान्छे यहीँ छु भन्छु भन्नुहुन्छ होइन। सँगै जिउने मर्ने कसम खाएको त हो नि, त्यही कसमको भरले हजुरकोमा आएको त हो नि, नडराउ नडराउ भनी आधार त दिनुहुन्छ नि, तर मलाई डर चाहिँ हजुरसँगै लागेको त हो नि, हजुरसँगै लागेको भनिसके पछाडि अब चुप्प लाग नकराउन प्रिय, अब चुप्प लाग नकराउन प्रिय, नजिक आइसके टाढा नसराउन प्रिय, अब चुप्प लाग नकराउन प्रिय, नजिक आइसके टाढा नसराउन प्रिय, आऊ बस काखमा गरौँ प्रेमका कुरा, आऊ बस काखमा गरौँ प्रेमका कुरा, केही हुन्न भने कि नडराउन प्रिय। फेरि यति भनिसके पछाडि अब केटीले सोची, यसो सोची, जिन्दगी गाउँबाट पढ्न आएको, बाआमालाई पढ्छु ठुलो मान्छे बन्छु भनेर आएकी, यता केटासँग हिँडिरहेको छ। अनि उसले भने जिन्दगीमा ठुलै पाप गर्दैछु जस्तो लाग्यो, जिन्दगीमा ठुलै पाप गर्दैछु जस्तो लाग्यो, हो आज अचम्मका बात गर्दैछु जस्तो लाग्यो, भविष्य बनाउन र पढ्न सहर झरेकी छोरी आज हजुरसँग यो अवस्थामा छु, भविष्य बनाउन र पढ्न सहर झरेकी छोरी आज यो अवस्थामा हजुरसँग छु, साँच्चै बा आमाको सपनामाथि कुठाराघात गरे जस्तो लाग्यो, गर्दैछु जस्तो लाग्यो भनेपछि अनि केटाले फेरि फकायो, कहिले गाउँ कहिले सहर प्रिय, कहिले गाउँ कहिले सहर प्रिय, कहिले खोला कहिले बगर प्रिय, कहिले गाउँ कहिले सहर प्रिय, कहिले खोला कहिले बगर प्रिय, समयको माग हो तिम्रो र मेरो साथ, समयको माग तिम्रो र मेरो साथ, परेको म बेहोर छु कति पिर नगर प्रिय। अनि यति भनिसके पछाडि फेरि केटीले भने मायामा पागल भइसकेँ म, झन् बेहाल पार्नुहुन्छ त मलाई, मायामा पागल भइसकेँ झन् बेहाल पार्नुहुन्छ त मलाई, मेरा लागि ती आँखामा आँसु कहिलेकाहीँ झार्नुहुन्छ त मलाई, यो ज्यान तपाईँलाई सुम्पिनु र म मर्नु एकै हो, यो ज्यान तपाईँलाई सुम्पिनु र म मर्नु एकै हो, तपाईँका लागि मर्न तयार छु, मार्नुहुन्छ त मलाई। आमामा खतरा डाइलग आयो होइन। मार्ने कुरो आइसके पछाडि केटोले फेरि भन्यो, संसारकै चलिआएको रीत हो प्रिया, संसारकै चलिआएको रीत हो प्रिया, यो नै एउटा चोखो प्रीत हो प्रिया, न कोही मर्छु न कोही मर्छ न कोहीलाई मारिन्छ यहाँ, न कोही मर्छ न कोहीलाई मारिन्छ यहाँ, तिम्रो र मेरो प्रेमको जित हो प्रिया यो त। ए त्यस्तो मर्ने मार्ने कुरा नगर नडराऊ, ए केही हुन्न भनिसके पछाडि फेरि केटीले भनी, यहाँभन्दा धेरै धेरै कति पीडा सहनु र हजुरलाई, यहाँभन्दा धेरै पीडा कति सहनु र हजुरलाई शीतल दिन्छु, अझै कति छाया बनु र हजुरलाई, एक त मनै छैन अर्को छुई बाँकी छु, एक त मनै छैन अर्को छुई बाँकी छु, यति भन्दा अरू के भन्नु र हजुरलाई। केटीले यति भनिसके पछाडि केटाले के भन्न सक्ला हैन?
अब अर्को एपिसोडमा तपाईँलाई यसको उत्तर लिएर आउने, जस्तो यसको दुईटा उत्तर हुन सक्छन्। हजारमा एक हौ भनेर गन्दा नि नहुने, केटाहरूको योभन्दा अरू धन्दा नि नहुने, होइन कति कडा हुने हौ केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने भन्ने पनि हुनसक्छ। एकजनाको मन दुई भएपछि मन पग्लियो फलाम पर्ने रुई भएपछि कसैको बाउको केही लाग्दो रहन्छ ए यही बेला छुई भएपछि सरी हुन पनि सक्छ। जे होला जे होस्, काँडा दाउरो झऱ्यो रुखबाट, जे होस् यो भइसके पछाडि के हुन्छ अर्को हप्ता लिएर आउनेछु। तपाईँले यो च्यानल यतिको सब्सक्राइब गरिदिनु भएको छ, अझै सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन परेमा सेयर गरिदिनु होला। अलिकति युवा अवस्थालाई समेटेर भिडियो बनाएको छु र तपाईँले जति हौसला दिनुहुन्छ त्यति नै कसले सम्झ्यो कसले कुरा काट्यो मलाई भिडियो बनाउने बेला घाँटी खसखस भइरहेछ। अर्कोचोटि लिएर आउनेछु भन्दै जस्तो एउटा गीत पनि छ बनाएको छु, शङ्का गर्ने कुन छ, शङ्का गर्ने कुन छ, बुढी माइत गएको बेला तिमी आउँदा हुन्छ, अथवा केटीको पाटोमा शङ्का गर्ने कुन छ, बुढो विदेश गएपछि तिमी आउँदा हुन्छ। यो अहिलेको बजारको समयको परिस्थिति। अन्तिममा तपाईँलाई एउटा प्रश्न छ, यसको उत्तर तपाईँले कमेन्टमा छोड्नु होला। एउटा श्रीमान र श्रीमती, आफ्नै श्रीमान र श्रीमती, आफ्नै श्रीमान र श्रीमती कोठामा सुतिरहेको बेला रातिको 1 बजे, आफ्नै श्रीमान र श्रीमती कोठामा सुतिरहेको बेला राति 1 बजे, सुन्नुहोस् है ध्यान दिएर, आफ्नै श्रीमान र श्रीमती कोठामा सुतिरहेको बेला राति 1 बजे श्रीमतीले एक्कासी भनी मेरो बुढा आयो उठ्नुहोस्। अनि बुढा झ्यालबाट झ्याममा हाम फाल्यो भुइँमा र खुट्टो भाँचियो भुइँमा थेचारिएर। अनि बुढोले भन्यो अच्छा म त मेरै घरमा छु नि, अब भन्नुहोस् यहाँनिर गल्ती कसको? Thank you.